विचार गर्नु होला है, भोट दिँदा अहिले विचार गर्नु होला। ओन्ली वान घन्टीमा मात्रै भोट हाल्नु होला, अरू कोही पनि छैनन्। बुझ्नुभयो नि गतिलो। जय नेपाल साथीहरू। अहिलेको यो समयमा आएर मान्छेले पढ्दै नपढेको मान्छेले पनि आँखाले देखेको कुरालाई सत्यलाई सत्य, गलतलाई गलत भन्न नसक्ने कस्तो खालको मान्छेले शिक्षा बटुलेको छ के अहिलेको जुगमा। अब एउटा कुरा मैले के भन्छु भने आँखाले देखेका कुराहरूलाई त हो हामीले देखेको यो त खराब चिज हो भन्न सक्नुहुन्न नेपाली जनताले। अब केपि शर्मा ओली अब प्रधानमन्त्री बन्ने होडबाजीमा छ है, त्यो सम्मान मलाई आउँदैन है त्यस्ता गिरेका मान्छेहरूलाई। अनि त्यसको चाहिँ नि भोगटे एउटा छ नि, त्यो के भन्छ महेश बस्नेत नामको, उसले अहिले भर्खर भाषण गर्दै थियो कि एउटा समाचार सुनेको मैले। त्यसले चाहिँ नि प्रधानमन्त्री केपि शर्मा ओली भयो भने गृहमन्त्री को हुने हो भन्दा पब्लिकले चाहिँ नि अब त्यही भोगटेलाई भोगटे भने अब भोगटेले म हो, म गृहमन्त्री भयो भने एकजनालाई छोड्दिनँ। ल यिनीहरूको काम भन्ने के हो? यसै त यिनीहरूले राम्रो मान्छेलाई आवाज उठायो भने चाहिँ लड्थ हुन्छन् गलत नभएको मान्छेलाई। अनि चाहिँ नि अलिअलि यिनीहरूलाई जिस्किएका मान्छेलाई त यिनीहरूले छोड्दै छोड्दैनन्। यिनको काम भनेको देशमा विकास होइन, जनतालाई दुःख दिने, राम्रो मान्छे मार्ने, एमालेको काम भनिरहेको छु है मैले। एमालेको सिद्धान्तै त्यही हो। अब जति पछि लाउनुहोस् अथवा चाहिँ नि जेसुकै गर्नुहोस्, त्यो तपाईँ महाको पापी हो। एमाले, काङ्ग्रेस, माओवादी यी सबै चोर हुन्, तर चाहिँ नि सबैभन्दा खतरनाक काम नलाउने केपि शर्मा ओलीको कुरा गर्दैछु है मैले। अब मानौँ प्रधानमन्त्री भइहाल्यो केपि शर्मा ओली भने उसले गर्ने काम के हो? के हो उसले गर्ने काम? जुन चाहिँ नि जेनजीको आन्दोलन भयो, प्रधानमन्त्री पदमा भएको मान्छेले अघिल्ला दिन जो 19-20 जना केटाकेटीलाई गोली ठोकेर हान्न पठायो, अनि गोली ठोकेर बच्चा मरेपछि कसले चाहिँ नि बच्चालाई गोली हान्न पठायो, सरकार किन यसो गरेछ भन्दा मलाई के थाहा। यस्तो गैर जिम्मेवारी मान्छे जुन मैले लिड गर्छु आफ्नो नेपालको, आफ्नो चाहिँ नि नेपाली जनताको लिड गर्छु मैले चाहिँ नि देशको लागि भनेर त्यस्तो चाहिँ नि नेपाली जनताका छोराछोरी ड्याक ड्याक्टी गोली ठोकेर मार्न पठाउने, त्यहाँबाट चाहिँ नि मलाई के थाहा कसले मारो, गैर जिम्मेवारी। अनि त्यो प्रधानमन्त्री यहाँ बस्ने त्यसको औकात छ त्यो खड्का प्रसाद ओलीको? कसले मारो कुन त, कसले गोली चलायो, लाज लाग्दैन? गोली चाहिँ प्रधानमन्त्री भनेको के हो? उसले अर्डर नदिकन, उसको गृहमन्त्रीले अर्डर नदिकन गोली हान्छ होला प्रहरीले? हान्दैन नि, गोली चल्दैन नि। या त प्रहरीलाई या त त्यसले गुन्डाभित्र लगाएर गुन्डाले नै हुन त्यही प्रधानमन्त्रीलाई जान्छ नि। त्यो त आफूले गरेको गल्ती स्वीकार्न नसक्ने, म गैर जिम्मेवारी भएँ, मैले जिम्मा लिन सकिनँ, नेपाली जनताका छोराछोरी मरे भनेर माफी माग्ने साटा उल्टा त्यसले के भनौँ? अहिले चाहिँ नि त्यो जेलभित्र हुने मान्छे खड्ग प्रसाद ओली भाषण छोड्दै हिँडेको छ। यस्तो अनैतिक मान्छेले अनि फेरि प्रधानमन्त्री हुँदा के गर्ने? फेरि तपाईँका हाम्रा छोराछोरीलाई गोली हाने मार्ने होइन खड्ग प्रसाद ओली, त्यसैलाई भोट दिएर तपाईँहरूले छोराछोरी, आफ्ना छोराछोरी रापाका छोराछोरीलाई तपाईँहरूले गोली छातीमा हानी हानी मार्ने तपाईँहरूको विचार छ भने दिनुहोस्, एमालेलाई भोट दिनुहोस्, काङ्ग्रेसलाई भोट दिनुहोस्। यी दुइटै थिए नि सरकारमा। गृहमन्त्री कसको थियो? काङ्ग्रेसको थियो। प्रधानमन्त्री कसको थियो? एमालेको थियो। आफूले जिम्मेवारी लिन नसक्ने भएपछि हात हाल्ने होइन त्यहाँ। जिम्मेवारी लिएर जिम्मेवारीको चाहिँ नि त्यो आफूले वहन गर्न नसकेपछि त्यो ठाउँमा हात हाल्ने होइन, या त जिम्मेवारी लिन सक्नुपर्छ त्यहाँ बसेपछि। अनि मैले अब देश बेचिन्छ अरे, सिमाना बेचिन्छ अरे, मलाई के थाहा, प्रधानमन्त्रीको पदमा बस्ने अनि चाहिँ नि उसले लुट्ने धन्दा मात्रै भित्र गर्ने, अनि आफ्ना चाहिँ नि ती झोला बोक्ने अपराधीहरू जति जे गल्ती गरे पनि ढाकछोप गरेर चोखाइरहेछ, राखिरहेछ। एमालेका कुरा गर्दैछु है म। अनि त्यसपछि देशका सिमाना उता सारिएछ भन्दा मलाई के थाहा, प्रधानमन्त्री जस्तो मान्छेले मलाई के थाहा, अनि फल्ला ठाउँ यसो भएछ मलाई के थाहा। ल यसरी राष्ट्रमा चाहिँ नि राम्रो चाहिँ नि प्रगति हुन्छ, मलाई के थाहा। एउटा काम कसैले गरे, एउटा काम गर्यो भने मैले गरेको काम एउटा काम गरेको छ भने अनि गल्ती त्यहाँ निस्किएको छ, 100वटा गल्ती निस्किएको छ भने मलाई थाहा छैन। अनि प्रधानमन्त्री हुने किन? देशको र जनताको जिम्मा लिन सकिन्न भने प्रधानमन्त्री के को लागि हो? बस दुईटा कामको लागि मात्रै हो, देश र जनताको लागि मात्रै हो प्रधानमन्त्री। बुझ्नुभयो साथी हो? त्यहाँभन्दा माथि केही पनि छैन। त्यो भित्र त के के आइपर्छ, के के आइपर्छ, ती सबै गर्दै अगाडि बढ्ने हो। बुझ्नुभयो नि? अनि तपाईँहरूका छोराछोरीलाई गोली ठोकी ठोकी फेरि पनि मार्न छ भने त्यही एमालेको पछि लाउनुहोस्, केही भन्न छैन, लाउनुहोस् न, जानुहोस् उहीँ पूजा गर्नुहोस्। पापी मर्ने बेला किरा परे मर्नुहुन्छ, त्यही खड्ग प्रसाद ओली झैँ भएर। ऊ त अङ्गभङ्ग कुहेको मान्छे हो नि, ऊ राम्रो मान्छे त होइन स्वास्थ्यमा पनि।
भनेपछि आफू अब के को लागि प्रधानमन्त्री हुन खोजेको? फेरि प्रधानमन्त्री पदमा थियो त के अरे नि, त्यति बेला राम्रो काम गर्न सकेको भएदेखि ती तीनचोटि चार चारचोटि प्रधानमन्त्री हुँदा के माखो मारो, अब के माखो मार्छ खड्गप्रसाद ओलीले? अनि यो बलात्कारी महेश बस्नेत बलात्कारी, एउटी आइमाई चाहिँ नि सामाजिक सञ्जालमा एउटा महिला नारी रुँदै हिँडेको छ, मलाई बलात्कार गरो, मैले मेरो चाहिँ नि बच्चा पनि यसले चाहिँ नि हत्या गरिदियो, पेटमा भएको बच्चालाई के भन्छ सफाइ गरेर यसो गरो ऊ गरो भन्दै हिँडेको, यस्तो दुर्लभ पाप गरेको पापी गृहमन्त्री म हुने हो, मैले कसैलाई छोड्दिनँ। अरे ल यो भोगटेले सकियो। यिनीहरूको काम भनेको के हो? यिनीहरूको खिलाफ, एमालेको खिलाफ कसैले बोलो भने यी त सबै कुहेका हुन्। एमालेका त कोही राम्रो छैन, यिनीहरूको नीति राम्रो पनि छैन, काम गर्ने चाहिँ यिनमा तरिका पनि छैन, यिनीहरू त्यसै भुक्दै यिनीहरू पागल कुकुर झैँ। एमालेको प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर त्यसका पछाडिका त कामै नलाउने रड्डी। अनि कहाँबाट देशमा सुशासन आउँछ हो साथीहरू? हो, हामीलाई पनि त्यस्ता विचार थाहा छ क्या, हामी त्यति भुलक्कड छैनौँ, त्यति चाहिँ नि केपी शर्मा ओलीले जस्तो आफूलाई सोच्या छ नि त्योभन्दा हामी 100 गुणा माथि छौँ केपी शर्मा ओलीभन्दा, बुझ्नुभयो नि? हाम्रो नियत नि, राजनीतिमा हिँडेको मान्छेको नियत सबभन्दा पहिला एकदम सङ्लो हुनपर्छ। अनि चाहिँ नि सबै कुरा चाहिँ नि बिगारेको सडेको मान्छे, सुरु स्टार्टिङदेखि मान्छे मार्दै आएको मान्छे, कुन तपाईँहरूको सोच छ के? हामीले त आजसम्म जानिएको थिएन, अहिले त जानियो नि केपी शर्मा ओली कुन ड्याङको मुला आएछ, महेश बस्नेत जस्ता भोगटीहरू कुन ड्याङका मुला आएछन्। यिनलाई त राज्यले जो कारवाही गर्नुपर्छ, यिनीहरूलाई त जुन राज्यमा अब आउँछ नि अलि राम्रो चाहिँ नि राज्यको जो अभिभावक आउँछ नि, यिनलाई त छोड्नै हुन्न। यस्ता अपराधीलाई बाहिर भुक्दै हिँड्न दिनुहुन्छ? कसरी बन्छ देशमा अनुशासन, कसरी हुन्छ? त्यस हुँदाखेरि साथी हो, विनम्र अनुरोध छ, सुध्रिनुहोस्। यसरी देश बन्दैन। यस्ता पाखण्डीहरूदेखि आँखा अगाडि देखेका कुरालाई स्वीकार्न सक्नुहुन्न र अनि तपाईँहरू त्यही लय लयमा जाने मासु रौसी पेट्रोलमा बिक्नेलाई त केही भन्न तपाईँको जिन्दगी पनि नर्क हुन्छ कि। यस्तो बिक्ने मान्छेलाई इमान्दारीको रोटी खान्छ नि, त्यसले आवाज पनि उठाउँछ, अनि चाहिँ नि त्यो मान्छे के भन्छ भने राम्रो पनि हुन्छ क्या। तपाईँ इमान्दारीको रोटी खान सिक्नुहोस् कि, देशमा पनि सभ्यता आउँछ, गाउँमा पनि अनुशासन आउँछ कि। एउटै मान्छे अनुशासन छ भने गाउँलाई पनि परिवर्तन गर्न सक्छ कि, बुझ्नुभयो नि? त्यही भएर गाउँको प्रतिनिधि पनि गतिलो हुनपर्छ भन्ने कुरा हो। प्रतिनिधि भइसकेपछि फल्लो नेता आछ भन्छन्, गाउँमा नि मान्छे सचेत हुन्छन् क्या, अलिकति एकदमसित राम्रो काम गरेर गाउँ समाजलाई थर्कामान बनाउने प्रतिनिधि चाहिन्छ, तब गाउँमा गलत गर्न मान्छेहरू डराउँछ। यस्ता अपराधी, यस्ता यत्रो बालबालिकालाई गोली हानेर मार्ने, फेरि प्रधानमन्त्री हुन्छु भन्दा हिँडेको छ, यो जेलमा बस्नुपर्ने मान्छे खड्गप्रसाद ओली नामको उखान टुक्के। कसले यसलाई जेल हाल्ने? कोही पनि छैन अहिले त। त्यही भएर खड्गप्रसाद ओली, शेरबहादुर देउवा जस्ता चोरहरूलाई जेलमा सडाउन विचार गर्नुहोला है, भोट दिँदा अहिले विचार गर्नुहोला, ओन्ली वान घन्टीमा मात्रै भोट हाल्नुहोला, अरू कोही पनि छैनन्। बुझ्नुभयो नि गतिलो। जय नेपाल साथीहरू।